हंसं सनकादींश्च नारदं निम्बभास्करम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। आनन्दमानन्दकरं प्रसन्नं व्यासरूपं निजभावयोगं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
मुकुन्द माधव गोविन्द
भीमसेनबाट श्रुतसेन, अर्जुनबाट श्रुतकृति, नकुलबाट शतानिक, सहदेवबाट राजश्रुत नाम गरेका छोरा जन्मे। भीमसेनले एउटै हिडिम्बा नाम गरेको राक्षस बिहे गरेको थियो। त्यो राक्षसीनीबाट घटोत्कच पैदा हुन्छ। अर्जुनले भगवान श्री कृष्णकी बहिनीसँग पनि विवाह गरेको थियो, उनको नाम थियो सुभद्रा। सुभद्राबाट अभिमन्यु, अभिमन्युकी पत्नी हुनुहुन्थ्यो उत्तरा। हे राजा परीक्षित, तिमी त्यहीँबाट त पैदा भएका हौ नि। उत्तराका गर्भमा आउँदाखेरि द्रोणाचार्यका छोरा अश्वत्थामाले ब्रह्मतेज तिम्रो सन्तान विनाश गर्नका लागि छोडेका थिए। भगवान श्रीकृष्णले बचाउनु भएको हो, तपाईँलाई बचाउनु भएको। आज परीक्षित हुनुभएको छ तपाईँ भनेपछि राजा परीक्षितले भन्नुभयो, भगवान चाहिँ कसका सुपुत्र हुनुहुन्थ्यो, कहाँबाट पैदा हुनुभयो त भनेपछि शुकदेव स्वामीजी भन्नुहुन्छ, ययातेर्ज्येष्ठपुत्रस्य यदुर्वंशं नरर्षभः वर्णयामि महापुण्यं सर्वपापहरं निरं यदुर्वंशं पर नरश्रुत सर्वपापे प्रमुच्यते यत्र वतीर्ण भगवान परमात्मा नराकृति। ययाति महाराजका जेठा छोरा यदुका वंशमा भगवान श्री कृष्ण प्रकट हुनुभएको हो। म उहाँको वंश चरित्र, वंशको कथा सुनाउँछु भन्नुहुन्छ। र अब यिनै पावन प्रसङ्गका साथ श्रीमद् भागवत नवम स्कन्धका कथाहरू समाप्त हुन्छन्। अब यदुका वंशमा प्रकट हुनुभएका पृथ्वीको भार हरण गर्न आउनुभएका भगवान श्री कृष्णको पावन चरित्र दशम स्कन्धबाट सुरुवात हुन्छ। अनि हामी दशम स्कन्ध सुरुवात गर्छौँ। अब एउटा भजन।
कृष्ण तिम्रै हो जसो गर्छौ तिम्रै विचार।
नानी फर्काइदिए, नानी फर्काएर लिएर आएँ मैले, जिउँदै नानी भने। देवकी बडा प्रसन्न हुनुभयो। केही दिन पछाडि देवर्षि नारदजी हरिगुण गाउँदै वीणा बजाउँदै कंसका दरबारमा पुग्नुभयो।
भज कृष्णलाई, भज।
दुर्गा भद्रकाली विजयी वैष्णवी भनेर खुबसँगले लोकमा मान्नेछ, तिम्रो कीर्ति पनि फैलनेछ भनेर योगमायालाई आदेश दिएपछि योगमायाले तुरन्त सातौं गर्भ देवकीबाट निकालेर योग शक्तिद्वारा रोहिणीका गर्भमा प्रवेश गराइदिनु भयो। कारागारमा हल्ला भयो कि गर्भपात भयो। कंस खुसी भएर मेरो डरले अब आफै गर्भमै मर्न थाले, अब मैले मारिनु नै परेन भनेर कंस प्रसन्न भयो। अब यता सातौं गर्भका रूपमा साक्षात परब्रह्म परमात्मा आउनुपर्ने व्यवस्था थियो। भगवान अजन्म हुनुहुन्छ, भगवान कहाँ जन्म लिनुहुन्छ? भगवानले अवतार लिनुहुन्छ, अवतरित हुनुहुन्छ, माथि आफ्नो दिव्य धामबाट तल आउने काम गर्नुहुन्छ भक्त रक्षाका लागि। तर लोकलाई बुझाउनका लागि, लोकलाई सम्झाउनका लागि, आफ्नो लीला गर्नका लागि भगवानले जन्म लिए जस्तो पनि गर्नुहुन्छ। देवकीको पेट बढ्यो, भित्र गर्भ केही पनि थिएन, रित्तो थियो, तर पेट मात्रै बढ्यो, ब्यालुन फुके जस्तो, ब्यालुन फुके जस्तो। लोकलाई देखाउनु छ नि दुनियाँलाई, हावा भरे जस्तो। आमालाई कुनै किसिमको बिसन्चो छैन, आनन्द, कस्तो शरीरमा हल्कापन छ, कस्तो आनन्द भइरहेको थियो, बडा खुसियाली। भगवान आउने निश्चित भयो। ब्रह्मा आदि देवताहरूले थाहा पाउनुभयो अब आठौं पटकमा भगवान आउने वचन थियो, आउनुहुन्छ अब भन्ने थाहा भएर बडा सूक्ष्म रूप लिएर कंस आदि अनुचरहरूले थाहा नपाउने गरी त्यही कारागारभित्र देवताहरू आउनुहुन्छ, ब्रह्मा आदि आउनुहुन्छ र गर्भमा आउनुभएका प्रभुको अथवा गर्भलाई लक्ष्य गरेर ब्रह्मा आदि देवताहरू सत्यस्वरूपी प्रभुको ध्यान गर्नुहुन्छ, वन्दना गर्नुहुन्छ। देवकी वसुदेवलाई भन्नुहुन्छ, तपाईँहरू अब निर्भय भएर रहनुहोस्, भगवानले अब जन्म लिँदै हुनुहुन्छ, यी दुष्ट राक्षसहरूलाई समाप्त पारिदिनुहुन्छ। हामीले पनि प्रभुको चरण चिन्ह यस धरतीमा देख्न पाउने भयौँ। भगवानको स्वरूप कस्तो हुन्छ हामीलाई पनि थाहा छैन भन्नुहुन्छ ब्रह्मा आदि देवताहरू। तर भगवानले लीला गर्नका लागि यस धरतीमा आउनुहुन्छ, भगवान ब्रजमा हिँड्नुहुन्छ, डुल्नुहुन्छ। त्यतिखेर हामीले पनि मौका पाउने भयौँ भगवानलाई देख्नका लागि। हेर्नुहोस्, देवताहरू ब्रह्मा आदि देवताहरू पनि भगवानको स्वरूप कस्तो छ भनेर थाहा पाउनुहुन्न। जब भगवानले भक्तको रक्षा गर्नका लागि मानवको रूपमा आइदिनुहुन्छ त्यतिखेर मात्रै उहाँहरूलाई थाहा हुन्छ कि ए भगवान यस्तो हुनुहुन्छ भनेर। समय समयमा भगवान यसरी धरतीमा आउनुहुन्छ, सम्झाउनुहुन्छ ब्रह्माजीले, हे देवकी तपाईँ निश्चिन्त हुनुहोस्, भगवान अब तपाईँकै कोखबाट आउँदै हुनुहुन्छ। अब यी दुष्ट असुरहरूलाई, कंस आदि दुष्ट दुश्मनहरूलाई, शत्रुहरूलाई भगवानले ठिक गरिदिनुहुन्छ भनेर सम्झाइ बुझाइ गरेर त्यहाँबाट अन्तर्ध्यान हुनुहुन्छ। अब भगवान प्रकट हुने समय हुन लाग्यो, भगवान प्रकट हुने समय हुन लाग्यो। अब यतापट्टि 12वटा महिना छन्। यी 12वटा महिनाले एक आपसमा भेला भएर मिटिङ गर्न थाले, भगवान आउनुहुन्छ मलाई महत्त्व दिनका लागि भनेर एउटा महिनाले भन्छ। अर्को महिनाले भन्छ होइन होइन वैशाखमा आउनुहुन्छ भगवान। अर्कोले होइन जेठमा आउनुहुन्छ, म जेठ हुँ नि त, ल असारमा पो आउनुहुन्छ त भगवान। अर्काले भन्छ म भदौमा आउने हो कि, मेरो महिनालाई चयन गर्नुहुन्छ भगवानले। यसरी हरेक महिनाहरूले भनिरहेछन् मलाई भगवानको विशेष कृपा हुन्छ भनेर महिनाहरूको बिचमा विवाद हुन्थ्यो। भगवानले थाहा पाउनु भयो, हे पक्षपात गर्नु हुने रहेछ, मन दुखाउँछन् यिनीहरूले, छेउतिर मैले पनि लिनु भएन जन्म, बीचको महिनालाई मैले लिनु पर्यो भनेर यी 12 महिनाको मध्येमा बीचको महिना भदौलाई भगवानले छान्नुभयो। बीचमा सबैको केन्द्रमा यताबाट गन्दा उता माथि गन्दा बीचमा भदौ महिना, वर्षमा 12 महिनाको बीचमा भदौ महिना त यी भए। अब यी तिथिहरूका बीचमा गडबड हुन थाल्यो। एउटा तिथिले भन्छ भगवानले मलाई रक्षा गर्नुहुन्छ, ममा आउनुहुन्छ, अर्काले भने ममा आउने। भगवानले त्यो कुरा थाहा पाउनु होइन, सबैका बीचमा म निस्किदिनुपर्छ भनेर भगवानले अष्टमी हेरिदिनु भयो। ल अष्टमी बारमा पनि त्यही भयो, बीचमा बारमा छेउको बार आइतबार होइन, भगवानले मङ्गलबार बीचकै लिइदिनु भयो। बुधबार लिइदिनु भयो, माफ गर्न, मङ्गलबार होइन बुधबार भगवानले लिइदिनु भयो। यसरी सबैको विचार बनाउने मन गर्नुभयो भगवानले। त्यस समयमा पृथ्वी रोमाञ्चित हुन थालेको थियो भगवानको आगमन, किनकि पृथ्वीलाई भार भएको थियो, त्यही भारबाट मुक्त गराउनका लागि भगवान आउँदै हुनुहुन्छ। एक त भगवान पति हुनुहुन्छ नि पृथ्वीको, भूदेवीको पति हुनुहुन्छ भगवान। आफ्ना पतिसँगको मिलन कुनै दिन आउँदाखेरि कुन पत्नी खुसी हुन्न, त्यही भएर पृथ्वी बडा प्रसन्न भएको थियो भगवानको आगमन हुँदैछ भन्दाखेरि। अब जति पनि पानीहरू थिए, तालाबहरू थिए, पोखरीहरू थिए, झरनाहरू थिए, यिनीहरू झन् प्रसन्न भएका थिए। यिनीहरूको सम्बन्ध के थियो त भगवानसँग? सम्झनुहोस् त, क्षीरसागरबाट पैदा भएको लक्ष्मी भगवानले विवाह गर्नुभएको थियो होइन, हो कि होइन? अनि यी नदी नालाहरू के परे त भगवानका? ससुराली पक्षका भए नि, साला साली परे कि परेन? भिनाजु आउँदै हुनुहुन्छ भनेर यी नदी नालाहरू खुब प्रसन्न भएका थिए त्यतिखेर। अनि त्यस पछाडि अग्निदेव बडा प्रसन्न हुनुभएको थियो, किनभने कंसले जब राज्य हातमा लियो, शासन व्यवस्था हातमा लियो, त्यो दिनदेखि सुहा गर्नका लागि दिएको थिएन। किनकि यज्ञमा आहुति दिनुभन्दा पहिला अगाडि अग्निदेवलाई खुब घिउ दिएर अगाउनु पर्छ, अनि मात्रै ऊ अगाएपछि अरूलाई दिएको आहुति अग्निदेवले अरू देवतालाई पुर्याउँछन्। पहिला त घिउको मात्रै आहुति हाल्नुपर्छ, घिउ खुवाएर अगाएपछि। अब घिउ खान नपाएकोले गर्दा मुर्झाइरहेका थिए, दुखी भएका थिए अग्निदेव। भगवानको आगमनमा ऊ प्रसन्न भए। भगवानले अब त्यो फेरि त्यो बाधा फुकाइदिनुहुन्छ कंसलाई मारेर, अनि यज्ञ हुन्छ, खुब घिउ खान पाइन्छ भनेर। वायु देवता पनि प्रसन्न भए। वायु देवताले सम्झनु भयो, मैले पूर्व जन्ममा वायुपुत्र हनुमान भएर भगवानको खुब सेवा गरेको थिएँ, अब यस जन्ममा पनि भगवानको सेवा गर्ने मैले मौका अवश्य पाउँछु होला। त्यसमा पनि के थियो भने वायुमा तृणवर्त नाम गरेको एउटा राक्षसले वायुकै जस्तो रूप धारण गरेर वायुलाई प्रदूषित बनाइरहेको थियो। वायु देवता बडा दुखी हुनुभएको थियो, मेरो शरीरबाट यो दुष्ट राक्षसलाई कहिले अलग गराएर मलाई सन्चो बनाउनुहुन्छ नि भनेर प्रतीक्षामा हुनुहुन्थ्यो। भगवानको आगमन भएपछि यो तृणवर्तलाई भगवानले विनाश गरिहाल्नुहुन्छ भन्ने अभिलाषामा वायु पनि प्रसन्न थिए। यहाँ आकाश कति प्रसन्न हो, कति प्रसन्न हो नि, किनकि भगवानले आकाशकै जस्तो स्वरूपमा आउनुहुन्छ नि, निलो रूपमा होइन, देख्नका लागि बडा आतुर थिए, मेरै जस्तो स्वरूप बनाएर आउनुहुन्छ प्रभु भनेर आकाश पनि। नक्षत्रहरू पनि भगवान राम जन्मेका बेलामा भगवान राम दिउँसो 12 बजे जन्मिनु भयो, ताराहरूले देख्नै पाएका थिएन। अहिले त भगवान चन्द्रवंशमा आउँदै हुनुहुन्छ, रात्रिको समयमा हामीले खुब भगवानको दर्शन पाउनेछौँ भनेर उनीहरू बडा प्रसन्न थिए। र यसरी सबैलाई प्रसन्नता दिनका लागि भगवान आउँदै हुनुहुन्छ। जब भगवान आउने समय भयो, भाद्र महिना कृष्ण पक्ष अष्टमीको तिथि आउन लागेको थियो, त्योभन्दा अगाडिदेखि नै पृथ्वीमा विभिन्न किसिमका लक्षणहरू देखा परे। सबै ऋतुहरू एकाएक त्यहाँ प्रकट भए। वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त, शिशिर आदि ऋतुहरू विद्यमान भए। फुलहरू फुल्न थाले, मकमकाउन थाले। झरनाहरू सुकेका थिए, खरे नदी, खरे खोलाहरूमा पानी आउन थाले। अनायास खानीमा सुवर्ण आदि, रजत आदि ती धातुहरू पैदा हुन थाले। बिस्तारै बिस्तारै गाईहरूका दुधहरू त्यसै टप्कन थाले। भगवानको आगमनमा जो जो धार्मिक स्वभावका मानिसहरू थिए सबैका मनमा हर्ष खुसी स्वाभाविक रूपले परिवर्तन भयो, किनकि काल परिवर्तन भयो, समय परिवर्तन भयो। कहिलेकाहीँ तपाईँ भन्छ कस्तो समय आयो हौ, केही गर्नै मन लाग्दैन भन्छौँ नि हामी, केही गर्नै मन लाग्दैन, कस्तो खराब समय आयो भन्छौँ। हो, कंसले राज्य हातमा लिएपछि त्यस्तो भएको थियो, सबैलाई मनमा नराम्रा सोच मात्रै आउँथे। तर भगवानको आगमन हुने बेलामा कति राम्रो, जेमा पनि मन लाग्ने, विशेष गरी अरूको उपकार गर्ने, सत्कर्म गर्नमा मन लाग्ने, अरूलाई दया गर्नमा मन लाग्ने, यस्ता खालका भावना राम्रा आए। सबैले त्यस्तै भावना हो, समय कस्तो राम्रो आयो हो, मन सबैको खुसी छ, चिन्ता कसैलाई छैन, यस्तो भयो। र यस्तै हुँदै थियो। अब भाद्र महिना कृष्ण पक्ष अष्टमी बुधबारको रातिको समय थियो, मध्यरात्रिको समय थियो। हेर्नुहोस्, कंसको कारागारमा वसुदेव र देवकी, there was no light. कंसले लाइट पनि कटअप गर्दा जेलमा बस्नेलाई। तर कारागारमा एउटा प्रकाशको पुञ्ज कहाँबाट सानो कताबाट आयो थाहा छैन, प्रकाश देखिन थाल्यो। त्यो प्रकाश फैलियो, त्यो प्रकाश बिस्तारै फैलिँदो छ, गुलाबी रङको प्रकाश। हेर्दा हेर्दै वसुदेव देवकीले एक अर्कालाई हेरेर त त्यो लाइट कहाँबाट आउँदैछ त्यो प्रकाश भन्न पनि सकेनन्, बस आफू मात्रै तन्मय भइरहेका छन्। वसुदेवले देवकी बिर्सिनु, देवकीले वसुदेव बिर्सिनु। हेर्नु, परमानन्दमा डुबुल्की मारेपछि कसैले कसैलाई सम्झिँदै सम्झिँदैन नि, ध्यानस्थ अवस्थामा उहाँ भए जस्तो भयो त्यहाँ। अनि त्यो प्रकाश फैलिँदै गयो, फैलिँदै गयो, यति धेरै प्रकाशको पुञ्ज त्यहाँ भयो, उहाँहरूको नजर तिलमिलाउन थाल्यो। भगवान कहिले प्रकट भइदिनु भएछ थाहै भएन। तर जब भगवानले आफ्नो त्यो प्रकाशको पुञ्जलाई अलिकति समेटिदिनु भयो, हेर्न सक्ने सक्ने जस्तो मात्रै बनाइदिनु भयो, त्यतिखेर थाहा भयो कि वसुदेव देवकीलाई आविराशि यथा प्राच्यं दिशिन्दोरिव पुष्कल। पूर्णिमाको दिन चन्द्रमा जसरी पूर्व दिशाबाट पूर्ण कलाले युक्त भएर झुल्कनुहुन्छ नि, हो त्यस्तै झुल्केको रूपमा भगवानलाई देख्नुभयो। वसुदेवले देख्नुभयो, कस्तो स्वरूपमा देख्नुभयो पहिला भगवान भन्दाखेरि तमद्भुतं बालकमम्बुजैक्षणं चतुर्भुजं शङ्खगदारयुधायुधं श्रीवत्सलक्ष्मं कलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदशौभगं महारवैदूर्य किरीटकुण्डला त्विषापरिष्वाक्तसहस्रकुन्तलम् उद्दाम काञ्चन गदकङ्कणादिभिर्विरोचमानं वसुदेवाईक्षत। वसुदेवले देख्नुभएको अद्भुत बालक, अद्भुत आश्चर्य लाग्ने नि बालक देख्नुभयो नि। उहाँले पहिला कहिले नदेखेको बालक, आश्चर्य लाग्ने। उहाँले देखेका बालक कस्ता थिए? दुईटा मात्रै हात गरेका नाङ्गो भुतुङ्गो है। तर यहाँ त आश्चर्य अद्भुत बालक देख्नुभयो। अम्बुजेक्षणम, जसका आँखा कमलका जस्ता लोभ लाग्दा छन् नि हौ, कति सुन्दर। चारटा हात छन्, सबै हातमा आयुधहरू छन्, आयुध हतियारहरू छन्, शङ्ख चक्र गदा पद्म, श्रीवत्सको चिन्ह छ, गलामा कौस्तुभ मणि छ, पहेँलो पीताम्बर धारण गर्नुभएको छ, चम्किलो किरीट कुण्डल लाउनु भएको छ, शरीरबाट आभा प्रकाश निक्लिरहेको छ, कङ्कण आदि हातमा लाउनु भएको छ, कुण्डल आदि लाउनु भएको छ। यस्ता प्रकाशमान प्रभुलाई, यस्ता परब्रह्म परमात्मालाई वसुदेवजीले अगाडि देख्नुभयो। अनि वसुदेवले भन्नुहुन्छ, प्रभु मैले तपाईँलाई चिनिहालेँ नि, मलाई गाह्रै भएन। विदितोऽसि भवान् साक्षात् पुरुष प्रकृति पर, हजुर प्रकृतिदेखि पर हुनुहुन्छ, यो कुरा मैले बुझेँ। किनभने प्राकृतिक रूपमा जन्म हुने मानिस त दुईटा हातमा नाङ्गो भएर जन्मिन्छ, हजुरलाई त्यो नियम लागू भएन, प्रकृतिको नियम हजुरलाई लागू हुँदैन। त्यसले गर्दा हजुर प्रकृतिदेखि पर परब्रह्म परमात्मा हुनुहुन्छ, त्यो मैले जाने। प्रभु हजुरले अब यी दुष्ट राक्षसहरूलाई विनाश गर्नुहुन्छ, हजुर पृथ्वीमा भार हरण गर्न आउनुभएको यो कुरा मैले बुझिसकेको छु भन्नुभयो। अनि देवकीले पनि दर्शन पाउनुहुन्छ। देवकीले भन्नुहुन्छ, प्रभु हजुर निर्गुण निर्विकार हुनुहुन्छ, यो पृथ्वी जब प्रलय हुन्छ त्यतिखेर सारा दुनियाँलाई आफूमा समेट्नुहुन्छ अनि शेष माथि शयन गर्नुहुन्छ। हजुर रहनेवाला हजुर एक नै त हो नि। त्यस्ता प्रभु हजुर हुनुहुन्छ, हजुरलाई जसले प्राप्त गर्दछन् ती व्यक्ति निर्भय भएर रहन्छ दुनियाँमा। मलाई एउटा कुरा आश्चर्य लागिरहेको छ प्रभु, के आश्चर्य छ भने जसले चाहँदाखेरि यो संसारको सृष्टि गर्छ, यो संसार फैलन्छ, अनगिन्ती जीवहरू पैदा हुन्छन्, अनि फेरि हजुर चाहनुहुन्छ यसलाई आफूमा समेट्नका लागि र सबै कुरा आफै समेट्नुहुन्छ। यो संसारलाई आफैमा समेट्ने 14 भुवनका मालिकलाई मैले यो पेटमा बोकेँ र मैले जन्म दिएँ भन्ने कुरामा मलाई आश्चर्य लागिरहेको छ प्रभु, कसरी यो भएकोले यो नाटक होइन भन्नुभयो। जसले संसारलाई आफूमा समेट्दछ त्यस्ता प्रभुलाई मैले पेटमा बोकेँ त, मैले गर्भैमा बोकेँ हो त हजुरलाई, मलाई यस कुरामा शङ्का लागेको छ, त नाटक होला जस्तो लाग्यो मलाई त भन्नुभयो। अहो नृलोकस्य विडम्बना भित्र, मनुष्य लोकमा हजुरको मायाद्वारा मोहित भएर मलाई त यो नाटक लागिरहेको छ भनेपछि भगवानले भन्नुभयो त्यतिखेरै, माता तपाईँ चिन्ता नलिनुहोस्, म पहिला पनि त तपाईँहरूबाट जन्म लिएर आएको हुँ। पिता तपाईँ सुतपा हुनुहुन्थ्यो, माता पृश्नि हुनुहुन्थ्यो, म पृश्नि गर्भ भएर म आएको थिएँ त पहिलो जन्ममा। फेरि दोस्रो पटक हे पिता तपाईँ कश्यप हुनुभयो, अदिति हुनुभयो, माता तपाईँ, त्यतिखेर म बामन भएर आएँ दोस्रो जन्ममा। अहिले तेस्रो पटक हजुर वसुदेव देवकी हुँदै हुनुहुन्छ, म अहिले तपाईँहरूको सन्तान भएर आउँदैछु। यो एक जन्मको हो र तीन तीन जन्म हजुरबाट आएको, तपाईँहरूलाई आश्चर्य मान्नै पर्दैन। पिता एउटा कुरा म भन्छु, मान्नु है, मलाई हजुरले यहाँबाट बोकेर गोकुल पुर्याउनुहोस्। त्यहाँ नन्द बाबाका घरमा एउटी कन्याले जन्म लिइरहेकी छन्, कन्या सुतेको ठाउँमा मलाई सुताइदिनुहोस्, कन्यालाई उठाएर फर्काएर लिएर आउनुहोस् है। यो कुरा कसैलाई नभन्नुहोस्, बिचमा जे जे समस्या पर्यो भने म छु, तर यो कुरा कसैलाई नभन्नु भनेर भगवान्ले वचन बनाउनु भयो माता पिताजीलाई। यति भनेर भगवान हेर्दा हेर्दै हेर्दा सानो नानी बनिदिनु भयो, एकाएक सानो नानी बनिदिनु भयो। वसुदेवले भगवानको आदेश अनुसार केमा बोकेर लैजाउँदा यो नानी हातमा त लड्याक लुरुक भयो नि त होइन। यसो हेरेको कहाँ संजोग भएछ, एउटा त्यहाँ नाङ्लो रहेछ, त्यो नाङ्लोलाई ल्याउनु भयो, यसो पुसपास पार्नुभयो त्यो हातले, अनि त्यही नाङ्लामा राख्नुभयो वसुदेवजीले त्यो बालकलाई र शिरमा राख्नुभयो। हात कडी छ यहाँ, खुट्टामा नेल छ। भगवानलाई स्पर्श गरिसक्दाखेरि नेल हातकडी खुले। के हो भनेदेखि भगवानसँग आफू जोडिसक्दाखेरि बन्धन भनेको हातकडी नेल भनेको मायाको बन्धन हो। मायाको डोरी खुलिजान्छ नि भगवानलाई स्पर्श गरिसक्दाखेरि बन्धन खुल्छ। बन्धन खुल्यो। अगाडि बढ्न के खोज्नु भएको थियो, ढोका आफै उग्रियो। बाहिरका ती ढोके पाले त मस्त निदाइरहेका रहेछन्।
र वसुदेव मध्यरात्रिमा बालक कृष्णलाई बोकेर गोकुलतर्फ लाग्नुहुन्छ। बालक बोकेर गोकुलतर्फ लाग्नुहुन्छ। अब हजुरहरू उठ्न पाउनु हुँदैन, यो मध्यरात्रिको कुरा हो, कसैले थाहा नै पाएको छैन, तपाईँहरूले पनि थाहा पाउनु भएको छैन। बोकेर यसो घुमाउनु मात्रै हुन्छ यहाँ, है त। यो नानीहरूलाई अहिले तपाईँहरूले केही गर्नु पर्दैन, पुज्नु पर्दैन, फोटो खिच्नु पर्दैन, यथास्थानमा बस्नुहोस्। यसो आएर यसो घुमेर निक्लिने मात्रै हो। अहिले पूजा गर्ने भरे जे गर्नुपर्ने भरे हामी गराउँछौँ। र वसुदेवजीले बालकृष्णलाई लिएर गोकुलतिर प्रस्थान गर्दै हुनुहुन्छ। बाटामा जाँदाखेरि अब मेघमण्डल र चन्द्रमाका बीचमा होडबाजी हुन थाल्यो। मेघमण्डल आच्छादित हुन्छ आकाशमा र भगवानको दर्शन गर्नका लागि पानी वर्षाउँछन् माथिबाट प्रभुसँग, प्रभुलाई उपहार स्वरूप शीतलता प्रदान गर्नका लागि। चन्द्रमा व्यग्र छन् तल हेर्नका लागि, प्रभुलाई हेर्नका लागि एवं क्रमले अगाडि बढिरहनु भएको छ। आकाशबाट स्वर्गमा रहेका देवताहरू, अप्सराहरू, गन्धर्वहरू, किन्नरहरू खुब मस्तसँगले भजन गाइरहेका छन्। मध्यरातको समयमा भ्रमरहरू गुन्जार गरिरहेका छन् वनमा, बडा दिव्य छाइरहेको छ त्यहाँ, बडा आनन्दको वातावरण बनिरहेको छ। वसुदेवजीले बालकृष्णलाई लिएर गोकुल जाँदै हुनुहुन्छ। बोल्नुहोस् बाल मुकुन्द भगवानको, बाल मुकुन्द भगवानको। कुनैतिर बोलाइदिनुहोस् ल।
कन्हैया ले चल परली पार, कन्हैया ले चल परली पार, कन्हैया ले चल परली पार, कन्हैया ले चल। जहाँ विराजे राधे रानी, जहाँ विराजे अलबेली सरकार, कन्हैया ले चल परली पार, कन्हैया ले चल परली, कन्हैया ले चल परली पार, कन्हैया ले चल परली, कन्हैया ले चल परली पार, कन्हैया ले चल
पूजा गराउनु पर्ने उहाँको पूजा गराउनु। अब यहाँ म कथा भनिरहेको छु, पूजा भइरहेको छ, पोखरामा
हमारे मझधारे है नैया हमारे, मान समाओ मोहन प्यारे,
भगवानको। बाल गोपाललाई लिएर वसुदेवजी जमुनाजीमा पुग्नुहुन्छ। जमुनाजीमा एकाएक बाढ आउन थाल्यो। हुँदा हुँदै जमुनाजी यति उताउली भएर आफ्नो स्वरूपलाई बढाउँदै जानुभयो। वसुदेवजीका घाँटी घाँटी पानी आयो, घाँटी घाँटी पानी आयो। जमुनाजीले प्रभुको चरण स्पर्श गर्न खोज्नु भएको थियो। जमुनाजी भगवानकी हुनेवाली पत्नी हुनुहुन्छ नि त, हुनेवाली पत्नी हुनुहुन्छ। भगवानलाई लाग्यो आज हेर यो उताउली भएर मलाई भेट्नका लागि यहाँ माथि आए कि माथि उठे कि। अहिले वसुदेवजीले डराएर यो नाङ्लो फ्याँकिदियो भने मेरो लीला अगाडि बढ्दैन। हे प्रभु के गर्ने भनेर भगवानले विचार गर्नुभयो। बाबाले थाहा नपाइकन आफ्नो खुट्टो तन्काउनु भयो भगवानले र नाङ्लादेखि बाहिर खुट्टो लामो तन्काएर जमुनाजीको शिरमा आफ्नो चरण राखिदिनु भयो। तिमीलाई अहिले लाज लाग्दैन विवाह गर्नु, कहिले कहिले ससुराजीका अगाडि तिमी मलाई भेट्न आए कि भनेर यसो चरण स्पर्श गराइदिनु भएको। बडा आनन्दित हुनुभयो। भगवानको मोहर लाग्यो मेरो टाउकामा, अब पक्कै मेरो नम्बर लाग्यो नि त, भविष्यमा म बिहे गर्छु नि भगवान्सँग भनेर जमुनाजी प्रसन्न हुनुभयो। बाढ एकाएक हट्यो। वसुदेवजी पुग्नुभयो गोकुलमा। मध्यरात छ, सबै मस्त निन्द्रामा छन्। जानुभयो, भगवानले यस्तो कृपा गर्नुभयो कि वसुदेवजीलाई कुनै बाटो पनि अलमल भएन। भगवानले मनमनमै इसारा गरिदिनुहुन्छ, यहाँबाट यता जाने, यहाँबाट उता जाने। नन्दबाबाको भवन पुगेपछि ढोका आफै खोलियो, भित्र प्रवेश गर्नुहुन्छ। यशोदा माया मस्त निदाइरहनु भएको छ, छेउमा बालिका हुनुहुन्थ्यो। बालक राख्नुभयो बालमुकुन्दलाई र बालिका उठाएर फेरि पहिला गएको बाटो फर्कनु भयो र कारागारमा आउनुभयो। कारागारमा आएर बालकलाई जसै आफ्ना कोठामा प्रवेश गर्नुभयो, हातकडी आफै लागे, ढोका बन्द भयो। बालिका यहाँ हेर, यहाँ हेर, यहाँ हेर भनेर रुन थाल्नुभयो। बाहिर सुतेका ती द्वारपालहरू बिउजे, दगुर्दै दगुर्दै गएर कंसलाई भने, कंस राजन, ल बालक पैदा भयो, आठौँ बालक। कंसले त्यो थाहा पाउन साथ मध्यरात्रिको समय न खुट्टामा न खडौ न जुत्ता न चप्पल के टेक्न नपाइकन एकाएक दगुरेर आए कारागारमा। कारागारमा आएर देवकी, यो मेरो शत्रु हो, मलाई दे। देवकीले भन्नुहुन्छ, हे दाजु, तपाईँले मेरा सबै छोराहरूलाई विनाश गर्नुभयो, कमसेकम यी मेरी छोरी, तपाईँकी भान्जी। अनि फेरि त्यो आकाशवाणीले के भनेको थियो त? आठौँ सन्तान, आठौँ पुत्र भनेको थियो त पुत्री हुन्, नगर, नलगिदेऊ, नमारिदेऊ भनेर बिन्ती गर्दा पनि कंस मानेन। देवकीका काखबाट जबरजस्ती खुट्टामा समातेर तान्यो र हातले कुमारीको दुईटा खुट्टामा समातेर चट्टानमा भुइँमा पछार्नका लागि उसले यसरी हातमाथि उठाएको थियो। कुमारी हातबाट उम्किनु भयो। उम्किएर दशभुजा अष्टभुजा धारिणी हुनुभयो। त्यहाँ भन्नुभयो, हे कंस, त के मलाई मार्न प्रयास गर्छस्? तँलाई मार्नेवालाले कहीँ जन्म लिइसकेको छ भनिसक्दाखेरि कंसको त्यतिकै होस आयो, आमामा आठवटा हात भयो कि बडा विचित्र छ त यो देवताको माया त। ए मेरी भान्जी, भन न त, मलाई मार्नेवाला शत्रुले कहाँ जन्म लिएको छ त भन्दाखेरि तँलाई जिपिएसको एड्रेस दिन्छु म, आफै खोज न गुगलमा गएर भने एड्रेस माग्छ कंस। अनि हराउनु भयो। दुर्गाले आफ्नो रूपलाई अन्तर्ध्यान गराउनु भयो। कंस अब ज्वाइँ बहिनीका चरणमा लोडपोड गर्दै भन्छ, हे बहिनी, हे ज्वाइँ, यो भगवानको तस्बिर हो, भित्र पूजा हुन्छ नि पोखरामा छ। ए मानिस मात्रै झुटा कुरा बोल्छन् होला भनेको देवताहरू पनि झुटा बोल्दा रहेछन्। देवा दैवम अप्यनृतम भक्ति नमर देव केवल। मानिस मात्रै होइन, देवताहरू पनि झुटा बोल्दा रहेछन्। देवताहरूले अष्टम गर्भ सन्तानबाट मृत्यु हुन्छ भनेर छोरी जन्मे, ढाँट्दा रहेछन् देवताहरूले। यो मेरो गल्ती होइन बहिनी भनेर माफी माग्यो। ए सैनिकहरू, मेरा बहिनी ज्वाइँहरूलाई मुक्त गराऊ कारागारबाट, कारागारबाट मुक्त गरायो। कंस गयो दरबारमा, इमर्जेन्सी मिटिङ राख उसले।